डोजर चलाउने आधार के छ ताराजी?
डोजर चलाउने कानुनी आधार पनि छ। आज उहाँले पनि मलाई खोज्दै खोज्दै यो कुरा विषय उठाउनुपर्छ, छोड्नु हुँदैन भनेर जब आउनुभयो नि, यस्ता मान्छे त मसँग अहिले मेसेन्जरबाट लाखौँ लाख प्लस हुनुभएको छ
अर्को कुरा
नेपाली जनतालाई डोनर होइन ओनर बनाऊ, उनीहरूको सम्पत्ति लगानी गरिदिउँ, त्यहाँदेखि फाइदा लिउँ भन्ने हरू पनि सामाजिक सञ्जालमा छ।
के।
यस विषयमा चाहिँ के भन्नुहुन्छ ताराजी?
यसका लागि बोलेर गाली खाइन्छ भने डराउनु हुँदैन, लजाउनु हुँदैन। चाहिने कुरामा बोल्दाखेरि गाली गर्ने व्यक्ति ऊ आफै बेठिक हुन्छ, पब्लिकले त्यो आफै मूल्याङ्कन गर्छ।
पिएचडी
पढेको मान्छेले युनिभर्सिटीको महत्त्व बुझ्नुपर्छ कि पर्दैन है? क्रिकेट मैदान अन्त बन्छ तर युनिभर्सिटी बनाउन चाहन्छु कुरा होइन भनेर पुण्य गौतमले बुझ्नुहुन्न भने उहाँको सर्टिफिकेटसँग प्रश्न खडाइदिन्छु म।
हजुर,
अहिले त रूपक बाँसुरी पुण्य गौतमभन्दा पनि धेरै शिक्षित भयो। तारा बरालजीको कुरालाई सापट्टि लिने आउने आफूलाई के लागेको छ? मक्खै होला नि त्यो।
सेयर खुलाउनुहोस् न त, तपाईँहरूलाई आवश्यकै छ भने सेयरको पनि त छ नि त, त्यहाँ सबले सेयर हाल्न पैसा आउला नाम आउला भनेर हामी परजीवी बन्दै गइरहेको छौँ। आत्मनिर्भर भनेको के हो?
पुण्य गौतमले खाना नपाएर नेपाली मरेका छैनन् भन्नुभयो, केपी ओलीले भन्नुभयो है। सडकमा मान्छेले अर्को व्यक्तिले अर्को व्यक्ति पालिरहेको छ। पुण्य गौतमको बिघौँ बिघा जमिन छ।
जबकि नेपालको
हुम्ला जुम्लाको स्याउ काठमाडौँमा आउन सक्दैन, चाइनिज र जर्मनीका स्याउ ट्याग हानेका स्याउ काठमाडौँमा छ है।
यहाँ आफ्नो अनुकूलको सरकार भन्नुभयो के, तर यहाँ अर्को विपक्षी सरकारले विकास गर्दै गयो अनि अनुकूलको सरकार आउँदै भत्काउँदै गयो भने त यो त नेपाल विकास
अब जानी जानीलाई
विकास केलाई भन्नुहुन्छ के?
युरेनियम खानीहरू
के भनेको छ नि, म तैँले युरेनियम खानीमा ल्याप चाहिँ नहानिकन एक बोरा चामल दिन्न भन्ने दिन हाम्रोमा आउँदैछ के।
अनि
हामीले त्यही दिनबाट कोदालो चाहिन्छ कि कुटो चाहिन्छ कि डोजर चाहिन्छ कि झम्पल चाहिन्छ कि, त्यसका लागि हामी तयार छौँ।
त्यो दिन
हामी
बोकेर रूपक बाँसुरी तारा
अब हजार
रूपक बाँसुरी र म मात्रै छैनौँ, करोड करोड
बराल अगाडि।
यहाँ
मूर्खहरूले दिँदै गर्छन्, विवेकीहरूले देशको युनिभर्सिटी माझ्दैछन् 50 वर्ष पुरानो है। त्यसका लागि तपाईँहरूले साथ नदिनुहोस्। अब आउँदाखेरि त्यही सङ्कटकै दान दिएर धुर्मुसलाई मजाले भनिदिएर पठाइदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि हामी उपस्थित भएका छौँ चितवन गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको विषयमा छलफल गर्नलाई। अहिले हामीसँग हुनुहुन्छ रूपक बाँसुरी र तारा बरालजी, दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तारा बरालजीले केही समय पहिला विरोध जनाउनु भएको थियो आज, अनि त्यसपछि रूपक बाँसुरीले पनि सुरु गरेको थियो।
धन्यवाद।
रूपक बाँसुरीलाई त के खोज्छस् कानो आँखो भने जस्तो भयो होला नि। अहिले जहिले पनि राम्रा मान्छेहरूको विरोधमा बोल्नुपर्ने, आज त मक्खै भयो होला नि, खुच्चिङ भयो होला नि।
अब हजुरको के हो भने म यो गौतमबुद्ध अन्तर्राष्ट्रिय के रङ्गशालाको बारेमा म पहिलेदेखि बोल्न खोज्थेँ, आज होइन, एक वर्ष अगाडिदेखि नै। तपाईँहरू मिडिया नै डराउनु भएको थियो सर्वप्रथम।
तर डर लागेको थियो
म चाहिँ मैले पहिलेदेखि मेरो आवाजहरू सुनाइदिन पर्यो नेपाली दर्शकहरूलाई, देशको माटोको माया छ भने देशको माटो सिद्धाउन थालिसके यहाँ भन्ने कुराहरू गरेको थिएँ।
रूपक बाँसुरीलाई बोल्न चाहिँ मन लागेको थियो, डर लागेको थियो।
होइन होइन, मेरो कुरा लुकाइदिएको भन्नुपर्छ, म चाहिँ मिडियालाई दोष दिएँ यो विषयमा चाहिँ। मैले पहिला पहिला नै कुरो गरेको थिएँ, मतलब गर्थेन नि कि, तर अहिले चाहिँ के भयो भने अलि मजा आयो, उहाँले कुरो उठाइदिनु भयो, प्रमाणहरू उहाँले निकाल्नु भयो, उहाँसँग छ होइन, मसँग मौलिक तर्कहरू थियो यो विषयमा,
फाइट चाहिँ गर्न भनेपछि रूपक बाँसुरी बिना प्रमाण बोल्छ।
बिना प्रमाण होइन, मौलिक के मौलिक के कुरा राम्रो के नराम्रो भन्ने छुट्याएर बोल्छ रूपक बाँसुरीले।
मौलिक।
जुन कुरा मैले बोलेको कुरा मलाई मात्र होइन, नेपालीलाई मात्र होइन, यो विश्वलाई काम लाग्ने गरी बोलिराखेको हुन्छु।
जुन कुरा प्रतीक्षामा थिए रूपक बाँसुरी, तारा बरालजीले उठाइदिएपछि उसलाई ढुङ्गो खोज्दा देउता मिलेको भयो।
हजुर हजुरको अरू
ताराजी, कहाँ म जान चाहेँ, जुन कुरा तपाईँले बोल्नुभयो आफ्नो सामाजिक सञ्जालमा, आफ्नो फेसबुक मार्फत होइन, तत्पश्चात एउटा तरङ्ग छायो, भूकम्प नै आयो नेपालमा होइन, मानव 72 सालको भन्दा लगभग डबल भूकम्प मानव सामाजिक सञ्जालमा।
हजुर,
अनि पछिल्लो समय रूपक बाँसुरीले पनि तपाईँकै समर्थनमा तारा बराल ठिक हो भन्ने कुरा पनि गर्नुभएको छ। के लाग्छ तपाईँलाई ताराजी?
मलाई पनि हजुरले अघि भन्नुभयो जस्तो ढुङ्गो खोज्दा देउता मिले जस्तो के भयो भने अब रूपक बाँसुरी कहाँबाट को हुनुहुन्थ्यो, एउटा साथी जुट्नु भएछ होइन। अब यसले मलाई एउटा के अपर्च्युनिटी दियो भने राष्ट्रका लागि बुझ्ने मान्छेले आँ गर्दा अलङ्कार बुझ्दो रहेछ र मेरा पनि साथीभाइ जोडिने क्रम जारी छ है। म यसमा खुसी छु। बुझ्ने मान्छेले त बुझ्दो रहेछ नि त। आज उहाँले पनि मलाई खोज्दै खोज्दै यो कुरा विषय उठाउनुपर्छ, छोड्नु हुँदैन भनेर जब आउनुभयो नि, यस्ता मान्छे त मसँग अहिले मेसेन्जरबाट लाखौँ लाख प्लस हुनुभएको छ के। क्रमशः मान्छेले बुझ्दो रहेछ नि त। हिजोका दिनमा पहिलोपटक बोल्दाखेरि म एक्लै भए पनि आज मैले लाखौँ साथीभाइ बटुलिसकेको छु भने, करोडै साथीभाइ बटुलिसकेको छु भने हो, यसरी बुझ्नुपर्छ पब्लिकले होइन।
सत्य कुरा के रहेछ भनेर कुरा बुझिसके पछाडि त्यसको पहिचान गर्न थाल्नुपर्छ। अन्धधुन्द गाली गरेर मान्छे सफल हुँदैन के। हामी त तथ्यगत बोलेका छौँ नि है। अनि त्यो एउटा तथ्यगतै नभए पनि के ठिक के बेठिक, उहाँले भने जस्तो राष्ट्रको नागरिक भएपछि के गलत के ठिक भन्ने कुरा त आफूले पत्ता लगाउन सक्नुपर्छ के। त्यसै उफ्रिने व्यक्ति कहिले पनि सफल हुँदैन। तर मलाई लाग्छ अब हामी सफल हुन्छौँ।
तपाईँलाई थाहा छ रूपक बाँसुरी त योभन्दा अगाडिदेखि धेरै नै आम दर्शकको गाली खाइराखेका मान्छे, एकदम धम्की खाइराखेका मान्छे, तर तपाईँकै सपोर्टमा अहिले आउनु भएको छ। अनि तपाईँमाथि पनि अहिले त्यस्तै गालीको वर्षा भइराखेको छ नि, यो खासमा यस विषयमा के भन्नुहुन्छ कि तपाईँहरू?
अब उहाँले पहिले कसरी गाली खानुभएको थियो त्यो चाहिँ मलाई थाहा छैन, आज भेट भयो होइन। तर देशका लागि बोलेर गाली खाइन्छ भने डराउनु हुँदैन, लजाउनु हुँदैन। चाहिने कुरामा बोल्दाखेरि गाली गर्ने व्यक्ति ऊ आफै बेठिक हुन्छ, पब्लिकले त्यो आफै मूल्याङ्कन गर्छ के। अनि गाली खाइन्छ भनेकै भरमा हामीले राष्ट्रियता डुबाउन थाल्यौँ, जानेका कुरा बोलेनौँ, पब्लिकलाई कुरा बुझाएनौँ भने त हामी झन् बेखुप हुन्छौँ नि त। त्यही भएर त्यस्ता चान्चुने गाली होइन, नबुझ्ने व्यक्तिका गालीसँग हामी डराउनु हुँदैन। म खुसी छु, उहाँले के बारेमा विषयमा गाली खानुभएको थियो त्यो म जान्दिनँ। राष्ट्रका लागि बोलेर गाली खानुभएको थियो भने नेपालमा मूर्खहरूको झुन्ड ठुलो भइसकेको छ, देश चिन्ने राष्ट्रप्रेमी व्यक्तिहरूको चाहिँ जमात सानो छ, त्यही भएर उहाँ एउटा साथी बन्नुहुन्छ होला म आशा गर्छु।
तर यसरी राम्रो पक्षमा बोलेर गाली खाइन्छ भने मूर्खहरूको झुन्डले गाली गर्छन् भनिरहनु भएको छ नि, जुन कुरा हिजोको मात्रै तपाईँको भिडियो एउटा सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएका अनि PhD holder आफूले मान्नुहुन्छ होइन, अब त्यो हो होइन त्यो आउनै बाँकी छ होइन, मान्नुहुन्छ नि उहाँ जस्तो शिक्षित व्यक्ति पनि तपाईँसँग डिबेटमा बस्नुभएको थियो होइन, तपाईँको विरोधमा बोल्नु भएको थियो नि, यस विषयमा चाहिँ के भन्नुहोस् त?
को पुण्य गौतम भन्नुभयो?
पुण्य गौतम।
मैले पुण्य गौतमजीलाई त्यहीँ भनेको थिएँ, उहाँले पार्टी कार्यालयबाट सर्टिफिकेट लिनुभयो पिएचडीको। पिएचडी पढेको मान्छेले युनिभर्सिटीको महत्त्व बुझ्नुपर्छ कि पर्दैन है? क्रिकेट मैदान अन्त बन्छ तर युनिभर्सिटी बनाउन चाहन्छु कुरा होइन भनेर पुण्य गौतमले बुझ्नुहुन्न भने उहाँको सर्टिफिकेटसँग प्रश्न ठहराइदिन्छु म है। अनि पुण्य गौतमले म पिएचडीवाला हुँ भन्नुहुन्छ र युनिभर्सिटीको महत्त्व बुझ्नुहुन्न भने अरू आम नेपाली जसले शिक्षाको पहुँचसम्म पुग्नै सकेको छैन त्यस्तोले कसरी बुझोस् त? प्रश्न चिन्ह त यहाँ धेरै छन् के। युनिभर्सिटी नबुझ्ने नचिन्ने मान्छे धेरै हुनुहुन्छ। तर पुण्य गौतमलाई मैले के भन्न चाहेँ भने एउटा कुरा उहाँको सर्टिफिकेटमा प्रश्न चिन्ह खडा गरिदिन्छु म। युनिभर्सिटी थिएन भने उहाँले कहाँबाट पिएचडी गर्नुहुन्थ्यो है? अनि त्यसै गर्दै अब मैले चाहिँ पिएचडी गरेँ, अब युनिभर्सिटी नष्ट गरिदिउँ भन्दा हिँड्नुभएको भने उहाँको इन्टेन्सन के हो? उहाँ त नेकपाको गिरोह हो, नेकपाको गिरोह लागेर त विदेशीको चाहिँ रणनीति अनुरूप त नेकपाको सरकार, उहाँ त सरकारको मान्छे हो, सरकारको मान्छेले चाहिँ युनिभर्सिटी मास्नै पर्छ भनेर बोल्न सुहाउँछ? उहाँसँग सोधिदिनुहोस् न, उहाँ त क्रिकेट रङ्गशाला बन्नुपर्छ भनेको भए अरू जमिनमा बनाऊ भन्नुहुन्थ्यो होला, युनिभर्सिटी पनि चाहिन्छ भन्नुहुन्थ्यो होला, तर उहाँ युनिभर्सिटी मास्नै पर्छ भनेर लाग्नुभएको गिरोहको मान्छे हो क्या। त्यही भएर म उहाँलाई त अब प्रश्न चिन्ह खडा गर्न चाहेँ मैले।
ठ्याक्कै तपाईँको विचारमा चाहिँ धुर्मु सुन्तली अनि त्यसपछि नेपाल सरकारले चाहिँ युनिभर्सिटी नबुझ्नु भयो हो कि मास्नलाई लागि पर्नु भयो, के लाग्छ ताराजी तपाईँलाई?
एउटा कुरो उहाँहरूलाई त्यसको महत्त्व थाहा नभएको पनि हो, अर्को कुरो थाहा पाए पनि उहाँहरूका अब ठुला ठुला नेताहरूलाई त नेपालका युनिभर्सिटी, नेपालका अस्पताल किन चाहिएको छ, नेपालका स्कुल किन चाहिएको छ? उहाँहरूको पहुँच त डाइरेक्ट अस्ट्रेलिया र अमेरिकामा हुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ यी नष्ट गरे बापत कमिसन आउँछ, त्यही भएर उहाँहरूले बुझेर बुझ पचाउनु भएको, नागरिकहरूलाई हेप्न पल्किनु भएको थियो अनि नागरिकहरू लाटा छन् सबै, अनि यही मौकामा हामीले यी नष्ट गरिदिउँ भनेर लाग्नु भएको थियो। म जस्ता व्यक्तिले बुझ्यौँ, कुरा भएको त्यति हो, बुझेर उहाँहरूले बुझ पचाउनु भएको।
रूपकजी, अहिले त रूपक बाँसुरी पुण्य गौतमभन्दा पनि धेरै शिक्षित भयो, तारा बरालजीको कुरालाई सापट्टि लिने आउने आफूलाई के लागेको छ?
हजुर।
मक्खै होला नि रूपक बाँसुरी।
अब मखै, अब कहिले मखै, अहिले तपाईँले भनेको कुरा चाहिँ जाऊँ, गाली तालीको कुरो गर्नुभयो नि, गाली ताली आउला भनेर बोल्ने होइन, हामीले गाली खाए पनि बोल्नुपर्छ। हेर्नुहोस्, विरोध गरे पनि बोल्नुपर्छ। विरोध गर्ने व्यक्तिले दाल भात तरकारी खाने कि नखाने यो रूपक बाँसुरीको प्रश्न। मैले चाहिँ के भनेर भनेको थिएँ भने हजुरको हामीलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरुमा चाहियो, खेलकुद त यो भने पछिको कुराहरू।
खेलकुद पनि त चाहियो नि।
तपाईँको के हो भने हामीले दौडे पनि, बिहान उठेर दौडे पनि खेलकुद, एउटा डान्स सिके पनि खेलकुद, विद्यार्थीहरूले अथवा कोहीले तेक्वान्दोहरू यस्ताहरू गेमहरू खेल्छन् त्यो पनि खेलकुदै हो।
तर
ठाउँ ठाउँबाट साइकलै चलाए पनि फिजिकल चाहिएको त हो नि हामीलाई। मेन कुरो अहिले चाहिँ रङ्गशाला चाहिएको छैन। रङ्गशाला जस्तो यो बनाएर के हो भने तपाईँको खेतीयोग्य जमिन माख्न पाइँदैन भन्ने कुरा हो मेरो। अझ उहाँले भनेअनुसार त विश्वविद्यालय नै मासिरहेको रहेछन्।
विश्वविद्यालयमा खान पाइन्छ, पहिलादेखिको धेरै पहिलादेखिको अरू ठाउँमा बनाउन सकिन्छ नि, अथवा रङ्गशाला बनाउने नै भए डाँडा पाखामा गएर काम नलाग्ने ठाउँमा गएर बनाउनु पर्यो नि त।
विश्वविद्यालय पनि अरू ठाउँमा, विश्वविद्यालय पनि अरू ठाउँमा बनाउन सकिन्छ।
त्यो त पहिलादेखिको हो, तपाईँको पहिलादेखि बनिरहेको ठाउँलाई न्यु खोजेर गएर त्यो यताउति सेटिङ हानेर राजनीतिक पहुँच पावरमा त्यो माख्नु भनेको सरासर गलत हो। र प्रमाणै भइसकेपछि अब के को लागि हामी चुप लाएर बस्ने? उनी त कलाकार हुन्, अब एकछिनमा आँसु झार्ने, कुन बेला झार्ने कुन बेला नझार्ने सबै कुरो थाहा छँदैछ होइन। अनि अर्को कुरो के हो भने अहिले चाहिँ नेपाली जनताहरूले सय सय दिए पनि काम बन्छ भनिराखेको छन्। त्यसो भए रूपक बासुरलाई आज 3 करोडको समस्या छ, एक एक रुपियाँ दिए पनि हुन्छ। अनि अर्को कुरो रो र स्वास्नी आउँछ आउँदैन नि त। त्यही भएर पैसा, यो पैसा उठाउने काम चाहिँ गलतै हो। उनले कि सरकारले पुरा गरिदिन पर्यो अथवा सेयर खुलाउनुहोस् न त, तपाईँहरूलाई आवश्यकै छ भने सेयरको पनि त छ नि त, त्यहाँ सबले सेयर हाल्न खोजिरहेको छन् कि धुर्मु सुन्तली फाउन्डेसनको एकलौटीमा बनेको हो भनेर बनाउन खोज्या हो अथवा कि राजनीतिकरणको लागि हो। सेयरको नि त उपाय छ नि त, वैकल्पिक उपाय नि त, पैसा उठाउनै पर्छ भन्ने जरुरत चाहिँ छैन।
यही प्रसङ्ग लिएर म ताराजी कहाँ चाहेँ, अहिले ताराजी कहाँ जान चाहेँ। अहिले भन्ने गरेका छन् सेयरमा लगानी गर्ने हो भने मान्छेहरूले अरब होइन खर्बौँ लगानी गर्छन् होइन।
हजुर हजुर।
हो।
अनि नेपाली जनतालाई डोनर होइन ओनर बनाऊ, उनीहरूको सम्पत्ति लगानी गरिदिउँ, त्यहाँदेखि फाइदा लिउँ भन्ने हरू पनि सामाजिक सञ्जालमा छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ ताराजी?
कुरा त्यही हो नि, विश्वमा छरिएर अहिले नेपालमा त नेपाल सरकारले त रोजगार नदिएर भौतारिएको हो नि त नेपाली विश्वमा होइन। अर्को सरकारसँग मागी खानु परेको छ नि आफ्नो सरकारले नगरेर। अब ती नेपालीहरू जवानी भइन्जेल त पसिना विदेशलाई बेच्लान्, जवानी सकिएको दिन नेपाल फर्केर आउँदा के त उनको हातमा हात लागि शून्य भएन। त्यही भएर उनीहरूले गरेको लगानी आज यहाँ लगानीमा परिणत गरिदिएको भए भोलि उनीहरू फर्केर आउँदाखेरि बुढेसकालमा बसेर खाने त हुन्थ्यो नि कुरा, त्यो पनि छैन। अनि देशको सरकारले चाहिँ विश्वबाट बिउ बाली आउनुभन्दा नेपालमै चाहिँ अनुसन्धान गरेर बिउ नकिनौँ न विदेशको भनेर चाहिँ लागि पर्नुपर्ने ठाउँमा नेपालमा उत्पादन हुने बिउ नष्ट गरिदिएर विदेशका बिउ बजार बजारमा ल्याइदिने यहाँ है, तिनीहरूलाई सोध्नुहोस् त।
होइन, त्यो नेपालभन्दा उन्नत जातको छ भने त ल्याउनु पनि पर्यो होला नि।
त्यही त्यो अनुसन्धान गर्ने त्यो भूमि हो नि त, त्यहाँ अनुसन्धान गराउनु पर्यो उन्नत जातको है। त्यो चाहिँ बिउ उत्पादन गरेर फलाएर बेच्ने मात्रै ठाउँ होइन के, नयाँ बिउ अनुसन्धान गर्ने ठाउँ हो त्यो है। बिउ उत्पादन त तपाईँको बारीमा पनि हुन्छ, मेरो बारीमा पनि हुन्छ। पुण्य गौतमले भन्नुभयो जस्तो बोका त तपाईँको घरमा पनि जन्मिन्छ, तर त्यहाँ चाहिँ नयाँ अनुसन्धान गर्ने ठाउँ हो के। अनुसन्धान गर्न सक्नुहुन्छ तपाईँ घर घरमा? सक्नुहुन्न नि, राष्ट्रले खर्च गरेर गरेको ठाउँ हो।
भैँसी, जुन भैँसी अनुसन्धान केन्द्र भनेर पनि भन्दै आउनु भएको छ, तर यतातिर हेर्दाखेरि हामीले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने हो भने त हामीलाई भैँसीदेखि भन्दा त क्रिकेटदेखि नै नाम चल्ला नि त।
हो। नामको कुरा ठुलो भएन के, देशभित्र के को आवश्यकता हो? आज तपाईँलाई इन्डियाले दिएको चामल खाइन्जेल पो तपाईँलाई आवश्यकता नहोला। इन्डियाले बिउ दिएन भने नेपालभरि बिउ पाइँदैन क्या। अहिले सबै प्याकिङ गरेका बिउहरू सबै विदेशबाट आएका छन्। नेपालको ओरिजिनल बिउ बाली सबै हराइसक्यो है, लोकल बाली बिउहरू सबै हराइसक्यो। हाइब्रिडाइजेसनमा देश गएको छ, हाइब्रिडाइजेसन भएका बिउ अमेरिका र इन्डियाबाट आएका छन्। त्यो पनि नदिएको दिन नेपालमा के गर्ने? नेताहरूलाई त घर घरमा क्वार्टर क्वार्टरमा विदेशी चामल आउँछन्, उनीहरूलाई आवश्यकता छैन, विदेशी नागरिकता छन् भन्ने बित्तिकै जहाँसुकैको नागरिकता मिल्नेवाला छ। नेपाल बिगार्न मद्दत गरे बापत हामी के गर्ने? 3 करोड नागरिक के गर्ने? त्यसका लागि हाम्रो प्रश्न चिन्ह खडा हो क्या यहाँ। त्यसो गर्न पाइँदै पाइँदैन त्यहाँ।
र यति साह्रो तपाईँहरू एकरो पनि नबन्नु होला के, पैसा आउला नाम आउला भनेर हामी परजीवी बन्दै गइरहेको छौँ। आत्मनिर्भर भनेको के हो? आफ्नो देशमा उत्पादन भएको चिज हामीले खान पाउँछौँ भने आत्मनिर्भर भयो। आज 20औं 30औं अर्बको चामल तरकारी किनेर इन्डियाबाट ल्याउनुपर्छ। भोलि नाकाबन्दी गरे बेला 2-3 महिना तपाईँहरू रोएको बिर्सिनु भयो? रोएको होइन, छटपट्टि चलेको थिएन, ग्यास आएन, खानेकुरा चामल आएन भनेर भोलि त्यही दिन आउँछ। हामीले त यो पनि शिक्षा दिएको, ज्ञान दिएको, रङ्गशाला मात्र होइन, धेरै यहाँ नेपालभरि तपाईँहरू ठाउँ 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 घुम्दै जानुहोस्, बस्ती बस्ती बसिराखेको छन् घरहरू, कल कारखाना, विद्यालय, हस्पिटल, यस्तै खेलकुद मैदान मात्र बने। पहिला सुरुमा घाँस चाहियो कि सर? घाँसको लागि घाँस अनि बाँस कपास त्यो जोगाउन पर्यो मेन कुरा।
मैले अलिकति बोलेँ ल यो विषयमा।
हेर्नु
पुण्य गौतमले खाना नपाएर नेपाली मरेका छैनन् भन्नुभयो, केपी ओलीले भन्नुभयो है। सडकमा मान्छेले अर्को व्यक्तिले अर्को व्यक्ति पालिरहेको छ। पुण्य गौतमको बिघौँ बिघा जमिन छ, केपी ओलीले राष्ट्रको ढुकुटी नै लुटेका छन्। त्यो भन्दैमा सारा नागरिकले खाना पाएको छन् र माथि उफ्रिरहेर हुन्छ। यही प्रधानमन्त्री हो जबकि नेपालको हुम्ला जुम्लाको स्याउ काठमाडौँमा आउन सक्दैन, चाइनिज र जर्मनीका स्याउ ट्याग हानेका स्याउ काठमाडौँमा छन्। इन्डियाको फलफुल चाहिँ विषादी परीक्षण गरेर मात्रै नेपालमा भित्र्याउनु भन्दा विषादी परीक्षण नगर, नेपाली मरे मरुन्, इन्डियाको व्यापार हुनै पर्यो भनेर भन्ने यही प्रधानमन्त्री होइन। त्यस्तो प्रधानमन्त्री भएको ठाउँमा हामी सहन सक्छौँ यस्ता काम गर्दा?
आज प्रत्येक घरको मान्छे विदेश जान परेको छ, एकजना नगएको कुनै घर पनि छैन होला।
त्यही इन्टेन्सन हो उनीहरूको।
80 लाख युवा पनि विदेश जान, युवा मात्र होइन युवतीहरू सबैजना विदेश जान बाध्य भएका छन् यस्ता समस्याले गर्दा। त्यही भएर वैकल्पिक उपाय के हो भन्ने कुराहरू बुझ्न हामीले जरुरत छ।
तर त्यही युवाहरू विदेश गएर स्टेडियम बनाउँछन्। कतार गए युवाहरू, हाम्रै नेपालीहरू होइन, अब 2022मा वर्ल्ड कप पनि हुँदैछ, त्यो नेपालीहरूले नै बनाए।
होइन,
त्यो बनाए बापत नेपालमा पनि त उनीहरूले त्यही लगानी धुर्मु सुन्तली मार्फत दिएर होइन, एउटा दान गरेर होइन, नेपालमा स्टेडियम बन्नु भनेको त राम्रै त होला।
तपाईँको कतारमा त के हो भने यस्ता खाद्यान्न अन्न उब्जनी नै फल्दैन भन्ने सुनेको थिएँ मैले। कि नेपालमा नि त्यस्तो यो हाम्रो अन्न उब्जनी फल्ने ठाउँलाई मासेर पैसा कागज मात्र फल्ने ठाउँ बनाउने हो। मेन कुरो भनेको तरकारी चामल हामी बाँच्नको लागि चाहिन्छ, मान्छेलाई मात्र होइन क्या, पशु पन्छी बाँच्नको लागि पनि। त्यही भएर यो रङ्गशालाको कुरो मात्र होइन, सबै ठाउँको जोगिनुपर्छ भनेर रूपक बाँसुरी भूमि सुधार मन्त्री भाषा पनि तपाईँ भूमि सुधार मन्त्री हो कि भूमि विकास मन्त्री हो भनेर म एकचोटि विक्रम पाण्डे हुँदा गएको थिएँ, चितवनकै मन्त्री थिए भने होइन। तर उनीहरूले हाम्रा कुराहरू बुझ्न सकेनन् होइन। यो कुरा चाहिँ बुझ्नुपर्छ, प्रत्येकलाई आवश्यक छ यस्ता जग्गा जमिनहरू चाहिँ जोगिनुपर्छ। अब यो खेलकुद भनेको मान्छेले जसरी पनि यो जिउहरूलाई पनि यताउति मनोरञ्जन लिने जस्तै त कार्यहरू हो नि।
अब सुन्नुहोस् है, कतार र दुबईमा जहाँ मरुभूमिका देश, उनीहरूले विश्वबाट माटो लगेर खेती गर्दैछन् होइन।
हो,
जहाँ माटो नै माटो भएको भूमि चाहिँ मासेर मरुभूमिकरण गरिँदैछ। उनीहरूले बुझे कि कृषि नभइकन हाम्रा जतिसुकै ठुला उद्योग धन्दा भए पनि अन्तिम कुरा भनेको खाना रहेछ भनेर उनीहरूले बुझिरहेछन् भने नेपालीले चाहिँ इन्डियाको चामल आइदिइसकिन्जेलमा नेपालको कृषियोग्य भूमि मरुभूमिकरण गरिदिँदैछन्। अनि विवेक भनेको कस्तो हुँदो रहेछ राज्य चलाउन? कतार र दुबई जस्ता खाडी मुलुकहरूले आफ्नो देशभित्र माटो नहुँदाखेरि पनि विश्वमा उनीहरूले चाहिँ उद्योग धन्दा चलाएर विश्व व्यापार लिइरहेका छन् भने नेपालमा नेपाल सरकारको आम्दानीको स्रोत के छ? युवाहरूको पसिनाभन्दा बाहेक के छ त्यो खोजी गरिदिनुहोस् त। अनि भएको माटो पुरेर मरुभूमिकरण गर्ने यहाँ है, माटो बेचे पनि आम्दानी हुने ठाउँ हो हाम्रो देश।
देशको माटोको माया लाग्नु पर्यो।
अब नेपालले के गेमै नखेल्नु, क्रिकेट मैदानै नबनाउनु त यसको मतलब?
तपाईँको हाम्रो खास भन्यो भने राष्ट्रिय खेल भनेको डन्डी हो। डन्डी खेलको लागि यस्ता रङ्गशाला पनि बनेका होइनन् होइन। अब पहिला पहिला हामीले पढेको पनि हो, सबैले पढेको हो, क्रिकेट भनेको त पाकिस्तानको राष्ट्रिय खेल, यो उचित छैन, आवश्यक छैन। सकेसम्म यो उहाँले भने जस्तो भत्किनुपर्छ, भत्काउनको लागि अघि बढ्नुपर्छ भनौँ, अथवा कसरी हुन्छ मिलाएर वैकल्पिक उपाय लगाएर कुनै डाँडा पाखा काम नलाग्ने ठाउँलाई बनाएर त्यसरी बनाए चाहिँ राम्रो होला, नत्र भने यो भत्किनुपर्छ। हेर्नुहोस्,
ताराजी,
यसो त्यही जमिनमा चाहिँ बेठिक छ, क्रिकेट रङ्गशाला चाहिन्छ तर अन्त बनाउनुपर्छ। त्यो युनिभर्सिटीमा आसेर चाहिँ पाइँदै पाइँदैन कुरा त्यो
अब डोजर चलाइन्छ भन्ने अभिव्यक्ति पनि दिनुभएको छ ताराजीले होइन।
दिएछु। हजुर
अब जुन धुर्मु सुन्तली मेची माहाकाली अभियानमा निस्किसक्नु भएको छ, डोनरहरू जुन चन्दादाताहरूले सहयोग पनि गरिरहनु भएको छ होइन, सहयोग गर्दै गर्नु भएको छ, अनि रङ्गशाला पनि बन्दैछ।
हजुर,
अब बन्ने क्रम रोकिएन भने के गर्नुहुन्छ के ताराजी?
यस्तो हो, धुर्मुसले कुरा बुझी बुझी बन्ने क्रम रोक्दैनन् भने पछि भत्केका दिन सबै कुरा मलाई प्रश्न नठडाउने, धुर्मुसलाई ठड्याउने। मैले भनेको छ नि, हाम्रो अनुकूलको सरकार आएपछि यति गरी गरिकन धुर्मुसले त्यो रङ्गशाला पुरा गरे भने धुर्मुसलाई जेल हालिन्छ क्या, जेल। युनिभर्सिटी मासे बापत है, युनिभर्सिटीमा उनले त महाघात गरेका छन् नि बुझी बुझी है।
यहाँ आफ्नो अनुकूलको सरकार भन्नुभयो के, तर यहाँ अर्को विपक्षी सरकारले विकास गर्दै गयो अनि अनुकूलको सरकार आउँदै भत्काउँदै गयो भने त यो त नेपाल विकास नै हुने।
अब जानी जानीलाई
विकास केलाई भन्नुहुन्छ क्या हजुर? युनिभर्सिटी मासेर खेल मैदान बनाउनु विकास हुन्छ होइन?
विनाश भइराखेको छ, विकास होइन, विकासको नाममा विनाश हो।
विनाश हो नि त त्यो त। बुझ्ने सरकार हुनु पर्यो नि। अन्डर एसएलसी प्रधानमन्त्री, एसएलसी गरेको राष्ट्रपति भएको देशमा युनिभर्सिटी चिन्छन् उनीहरूले? युनिभर्सिटी विश्वविद्यालय भनेको के हो भनेर पाइलै टेका छैन जीवनमा, कसरी चिन्छन् त नि? तर विश्वको जग भनेको, विकासको जग भनेको शिक्षा हो भनेर चिन्ने मान्छे चाहियो नि त सत्तामा। त्यस्तो सत्ता ल्याउँछौँ कि हामी यहाँ? अब यस्ता पाखण्डीहरूलाई दिँदैनौँ।
मेन पोइन्टमा आउँ, जुन डोजर चलाउने आधार के छ के ताराजी?
अब हामी डोजर चलाउने कानुनी आधार पनि छ। अर्को कुरा, कानुनी रूपले जेसुकै भए पनि विश्वविद्यालय मर्दैछ। विश्वविद्यालय बनाउन अन्त जमिन अब सम्भव छैन। विश्वविद्यालय बनाउनका लागि हजारौँ हजार बिघा जमिन चाहिन्छ है। त्यो भएर नेपालमा अन्त सम्भवै छैन। अनि त्यो क्रिकेट मैदान भनेको त त्योभन्दा राम्रो र स्तरयुक्त अन्त पनि बनाउन सकिन्छ। त्यही भएर त्यो क्रिकेट रङ्गशाला नै त्यहाँबाट लडाइन्छ, युनिभर्सिटी मर्न दिइन्न है।
अब तपाईँले भनेको जस्तो आधार हेर्नुहोस्, जानी जानी बुझ पचाउनेलाई केही भन्न सकिन्न।
अहिले टुक्राइएको छ त्यहाँ।
अनि के अरे ननिदाएको मान्छे म निदाएको छु भनेर याक्टिङ पार्ने मान्छेलाई पनि भन्न हामीले उठाउन सकिँदैन। त्यस्तो हामीले बोलेको आधार नै भइसक्यो नि, सबैले बुझ्न जरुरत छ। अमेरिकाले तपाईँको 100 वर्षपछिको भविष्य हेर्छ अरे के विकसित देशले। नेपालीले आज मै खाउँ मै लाउँ मै सुख शैलमा रमाउँ मात्रै हेरेर पुग्छ।
भोलि पर्सि हाम्रा छोराछोरी होलान्, अहिले पो बिहे गरेको छैन, पछिको पुस्तालाई समेत हेर्न पर्यो। तपाईँको आज यो सबै विकृतिहरू आइराखेको पनि हामीले नेपालको चाहिँ हामीले आफ्नो माटोलाई बुझ्न सकेनौँ, जग्गा जमिनहरू सिधाउँदै गयो, मास्दै गयो, यस्ता कारणहरूले यो आएको हो र त्यही भएर यो रङ्गशाला पनि रोकिनुपर्छ भन्ने कुरा हो।
म एउटा उदाहरण दिन्छु ल, मैले उहाँ बोल्दा बोल्दै अलिकति काटेँ लामो भयो होला भनेर। एउटा उदाहरण, मलाई धार्मिक कुरा गरी या नभन्नु है, दक्षिण अफ्रिकाको कुरा है, जसले चाहिँ अहिले वर्ल्ड कप पनि खेलाएको छ पोहोर परार कहिले हो। दक्षिण अफ्रिकामा पहिले त्यहाँ अमेरिकाबाट क्रिस्चियनहरू पसेर त्यहाँ मुस्लिमहरू थिए, धर्मान्तरण गराउँदै गर्दाखेरि उनीहरूले के गरेका थिए भने सबैभन्दा पहिले त्यो देशमा चाहिँ सबभन्दा ठुला हिरा र सुनखानी थिए। त्यो हात लिनका लागि उनीहरूले घर घरमा आएर हरिया गाडी र सम्पत्ति नेताहरूलाई बाँड्ने काम गरे, क्रिस्चियनिटीकरण गरे होइन। तपाईँ जे धर्म हुनु मलाई मतलब भएन, उदाहरण दिइरहेको छु। अनि अन्तिममा के गरे भन्नुहुन्छ भने त्यहाँ क्रमशः त्यहाँको लोकल बिउ बाली नष्ट गरिदिएर चाहिँ उनीहरूले हाइब्रिड बिउहरू ल्याइदिए। आहा कति राम्रो फल्ने, कति धेरै बल फल्ने भन्दै भन्दै देशैभरि हाइब्रिड बिउ भइसक्यो नि। जब त्यो बेलामा उनीहरूले के गरे भन्नुहुन्छ भने झ्याप्प 4-5 वर्ष बिउ बन्द गरिदिए है। अनि कति कति गुणा बढीमा चाहिँ उनीहरूले चामल बेचे। चामल बेच्दा के गरे भन्नुहुन्छ चर्चमा ल्याएर चामलका बोरा राखिदिए। अब चर्च नढोगिकन मान्छेले भात खान पाएन, किनभने देशभित्र बिउ बाली छैन, बिउको दानु छैन, लोकल जति सबै मर्यो। अनि उनीहरूले चर्चमा गएर ढोगेर बाध्य भएर चामल 20 गुणा बढीमा चामल किनेर खान बाध्य भए। त्यसभन्दा पछाडि सम्पूर्ण देशका ठुल्ठुला नेताहरूलाई हस्ताक्षर गराई गराइकन सुन र हिरा खानी लुट्यो होइन। त्यो सुन र हिरा खानी दिन्छस् भने मात्रै चामल दिन्छु भनियो अमेरिकातिरबाट। अनि अन्तिममा गएर चाहिँ 1-2 वर्ष त बाँचे, सधैँ त बाँचेन नि त, उनीहरूलाई पनि त किनेर खान त आम्दानीको स्रोत चाहियो, अनि देशभित्र केही पनि छैन। त्यसपछि त्यहाँको जोमो कन्याटा भन्ने एकजना चाहिँ राजा हो या राष्ट्रपति हो त्यो बेलाको, त्यो मलाई थाहा छैन, नाम थाहा छ। उसले चाहिँ सबै मन्त्री परिषदलाई बोलाएर जुन दिन हाम्रो देश, हामी हाम्रो धर्म संस्कृतिभित्र थियौँ त्यो दिनसम्म हाम्रो देशमा के अरे हाम्रो देशको जल जमिन जङ्गल हाम्रो हातभित्र थियो। जुन दिन हाम्रो धर्म संस्कृतिको अडान छोडेर हामी चाहिँ आँखा चिम्म गरेर बाइबल हातमा राखेर प्रार्थना गऱ्यौँ, प्रार्थना सकेर आँखा खोल्दा त हाम्रो जल जमिन जङ्गल केही पनि हातमा रहेनछ, हाम्रो बिउ बाली पनि रहेनछ। त्यसैले गर्दा अब हामी हाम्रो संस्कृतिमा फर्क्यौँ, हाम्रो भूमि जोगाउँ भनेर उहाँले हातमा बाइबल डढाएर आज नयाँ बाली रोपौँ, हाम्रो देशमा माटो छ, माटो जीवित हुँदै नयाँ दानु रोप्यौँ भने भोलिको सन्ततिले फल टिपेर खानेछ भनेर उहाँले चाहिँ पब्लिकली हातमा बाइबल डढाएर स्वधर्ममा फर्केर अहिले आफ्नो देशलाई उन्नत बनाएर अरूको गुलाम नबनिकन वर्ल्ड कप खेलाउन सफल भयो त्यो राष्ट्र भनेपछि अब हामीले त्यो कुरा बुझ्नुपर्छ। उदाहरण ठुल्ठुला छन् के
नेपालमा तपाईँले उदाहरण दिँदै गर्दाखेरि नेपालमा चाहिँ त्यो सम्भावना कतिको छ अहिले?
नेपालमा अहिले नेपालभित्रको बिउ खोज्नु त कहाँ पाउनुहुन्छ तपाईँले? प्याकिङ गरेका बिउ न घरमा बिउ कहीँ पनि छैन। विदेशको बिउ नआउने बित्तिकै नेपालका जमिन सबै बाँझा हुनेवाला छन् के। अनि एक वर्ष मात्रै गाउँ पाखाको पनि अन्न नफलेपछि देश के हुन्छ? त्यही दक्षिण अफ्रिकाको इतिहासमा त हाम्रो देश लगिसकेको छ के। अब हामीले नबुझ्ने, बुझेका व्यक्तिले नबुझाउने, बुझाएन भने हामीलाई त महा अपराध लाग्छ नि। हो, त्यो भएर चाहिँ हामी नडराइकन बुझ्नुपर्छ के।
नेपाल भनेको कृषि प्रधान देश पनि हो, हामीले कृषि प्रधान देश भनेर पढेका हौँ। आज विकसित राष्ट्र अब कोरिया भनौँ, अब जे जे भए पनि कृषिले गर्दा नै अगाडि बढिरहेको छन्। अनि हामी चाहिँ यहाँ सिद्धाउने, यता बिगार्ने ओर्ने, विकास विकास भनेर विनाश भएको चाहिँ नदेख्ने यस्ता गलतहरू कार्यहरू भइरहेको छ।
हो, नेपालबाट बिउ बाली पूर्ण रूपले ठप्प पारिदिएपछि त यहाँ भोलिका युरेनियम खानीहरू के के भनेको छ नि, म तैँले युरेनियम खानीमा ल्याप चाहिँ नआनिकन एक बोरा चामल दिन्न भन्ने दिन हाम्रोमा आउँदैछ के।
अनि
हामीले त्यही दिनबाट बचाउँ। हाम्रै देशभित्र बिउ छ भने त एक वर्ष झिँगा भुटेर खाउँला होइन, किरा फट्याङ्ग्रा भुटेर खाउँला, अर्को वर्ष त हाम्रो बिउले त त्यहाँबाट बिउ उत्पादन भयो भने त नेपालीहरूलाई बचाउन सकिन्छ नि। चाइनामा माओ सेतुङले माओको आन्दोलन गरेर सम्पूर्ण कुरा नष्ट गरेको बेलामा, बिउ सकिएको बेलामा एक वर्ष किरा फट्याङ्ग्रा खाए के। त्यस्तो अवस्था हाम्रो देशमा नआओस् भनेर हामी भन्दैछौँ होइन।
तर यो
तर त्यो सबै कुरा नष्ट गरिदिएपछि त हामी त्यो दिनमा आएर चाहिँ युरेनियममा हस्ताक्षर गर्दै हाम्रो एउटा किडनी बेचेर 5 महिना चामल खाँदै अर्को किडनी बेचेर हाम्रो ज्यान फ्याँकेर 6 महिना चामल खाएर मर्नुपर्ने अवस्था आएको छैन।
अब यति कुरो मैले के बुझेको छु भने चाइनामा भए हजुरको नेपालमा त के हो भने सरकारले पनि बुझ्न सकेको छैन, जनताले पनि बुझ्न सकेको छैन, यस्ता जग्गा जमिनहरूको मतलब गरेको छैन आफ्नो माटोको होइन।
बचाउनु पर्यो नि देश।
चाइनामा भयो भने त गोली ठोक्दो अरे गोली, यसरी यस्तो गलत कार्य गर्नेहरूलाई। आज त यहाँ राज्य नीति नभएको भएर मात्र देश बिग्रिराखेको छ, परजीवी जुम्रा जस्तै भइराखेको छ नेपालीहरू। यी कुराहरूलाई हामीले शिक्षा दिए हो, ज्ञान दिए हो, अब कतिसम्म गर्न सकिन्छ भन्ने भोलिका दिनहरूमा हामीले देख्न पाइहाल्छौँ।
ताराजीले अघि नै कुरा गर्नुभयो अन्तर्राष्ट्रिय राजनीति, कूटनीति होइन, ती कुराहरू भए।
हजुर
तर यी समग्र विषयमा हाम्रो सरकारको होला होइन, काम कारवाही गर्ने कुरा, निर्णय गर्ने कुरा, तर यो समग्र कुरामा धुर्मु सुन्तलीलाई नै दोषी देखाए जस्तो भयो नि त।
हजुर यसो हो के, धुर्मुसले बुझेको छ के? तपाईँहरूलाई थाहा छैन, मलाई थाहा छ नि त धुर्मुसलाई पहिल्यै त्यहाँ काम नगरेर विवादित छ भनेर। अनि सरकार पनि मागी खाने, मागी खाने सरकारको मागी खाने चेलो हो धुर्मुस है। उनका टिममा हिँड्ने सबैजना मागी खाने हुन् होइन। बुझ्दा बुझ्दै किन मिचिरहेछन् धुर्मुसले? उनले मलाई जवाब दिउन् न त, मैले भनेको छु म गलत बोलेको छु भने कारबाही गराउन् न त, किन आउँदैनन् अगाडि र मागी खान्छन् भन्दा मागी खान पल्केर मात्रै हो।
अब
यो सरकार र धुर्मुसले रोक्दैन, हामीलाई नै रोक्नुपर्छ।
अन्तिममा जुन यो कार्य जुन धुर्मुसले रोकेन भने रूपक बाँसुरी र तारा बराल मोर्चाबन्दी गरेर गैँती बेल्चा बोकेर भत्काउनलाई तयार हो चितवन।
भत्काइन्छ भने भत्काउनु पर्छ, त्यहाँ त भत्काउनु पर्छ, यो काम छैन, यो ठिक
ताराजी।
मजाले पहिले पब्लिकलाई कुरा बुझाइसकिन्छ होइन।
छैन।
अनि भनेको छ नि अहिले यिनीहरू नै हुँदा भत्काउन थाल्दाखेरि, यही सरकार हुँदा भत्काउन थाल्यो भने हामीलाई सिध्याइदिन्छ, गोली नै हानिदिन्छ। किनभने सरकारको इन्टेन्सन नै जसरी हुन्छ नेपालको बिउबाली सबै सिध्याउ, इन्डियाको व्यापार गरौँ। यिनीहरू कमिसनमा बाँचेका हुन्। यिनीहरू नेपालमा आपत पर्ने बित्तिकै, सत्ता परिवर्तन हुने बित्तिकै दिल्लीमा गएर बस्ने हुन्। इतिहास हेर्नुहोस् नेपालमा, यी पार्टी हामीले खोलिदिएका पार्टी पनि होइनन्, हामीले नचाहिदिएका नेता पनि होइनन्, विदेशीले नचाहेका कठपुतली हुन्। त्यो भएको कारणले हामी यिनीहरूको अन्त्य हुने बित्तिकै त्यो रङ्गशालाको अन्त्य गर्छौँ। त्यो दिन कोदालो चाहिन्छ कि कुटो चाहिन्छ कि डोजर चाहिन्छ कि झम्पल चाहिन्छ कि, त्यसका लागि हामी तयार छौँ। हामी
बोकेर रूपक बाँसुरी र तारा
अब हजार
रूपक बाँसुरी र म मात्रै छैनौँ, करोड करोड
बराल अगाडि।
यहाँ तपाईँको अब हजार खेल्ने हजारमा हुन्छन्, लाख खेल्ने लखपति भने जस्तो लाख खेल्ने होइन, करोडमा खेल्ने करोडपति भने जस्तो अरबमा खेल्ने अरबपति बन्ने यो खेल भइरहेको छ।
नागरिक छन्। अब
हेर्नुहोस्, नत्र भने जनतालाई घाँस छैन भने आज खाना नपाएर मरिरहेको छन्, रोडमा सुत्न परेको छ, बस्न परेको छ, कोही स्वास्थ्य उपचारहरू भइरहेको छैन। सबैलाई पहिला यो समस्याबाट समाधान गरौँ होइन, विदेश जानबाट पनि रोकौँ, हाम्रो यही नेपालमा रोजगार पाउने बनाउँ, अनि त्यसपछि खेलका कुरो आउँछ के। खेल भनेको जसरी पनि हामीले मनोरञ्जन लिन सकिन्छ, अरू अरू खेल पनि छ, गोठाल गएर डन्डी पनि खेल्न पाइन्छ भनौँ, अथवा दौडे पनि खेलकुद मैले अघि नै भनिसकेँ नि, अब बार बार त भनिरहनु पर्दैन।
दुवैजनाले आफ्नो अमूल्य समय।
हो, मैले एउटा कुरा के भन्न चाहेँ भने धुर्मुसले त्यहाँ लगानी गर्ने 4 अर्ब, उनीहरूले त 7-8 अर्ब उठाउन खोज्दैछन् अहिलेको कुर्सी व्यापार र के के गरेर होइन। एक नागरिकबाट 100 दियो अनि कुर्सीलाई 2 अर्ब 23 करोडको हिसाब निकालिसकेको छ, अहिलेसम्म कति उठाइसकेको छ। तर त्यही पैसा उठाएर चाहिँ विदेशमा भएका नागरिकहरूको लगानीमा चाहिँ अहिले उद्योग कारखाना खोलिदिएको भएदेखि, उद्योग कल कारखाना खोलिदिएको भएदेखि होइन, के कति हुँदो रहेछ भने 4 अर्बका मात्रै 25 करोडका त 16वटा कल कारखाना बन्थे होइन, 50 करोडका 8वटा बन्थे। भनेपछि अब नेपालीहरूलाई कति ठुलो रोजगार बन्थ्यो। त्यो गरेको भए म पनि लागि पर्थेँ होला है। तर यहाँ 1200 ठुला उद्योग नष्ट गर्दै भएको युनिभर्सिटी पनि नष्ट गर्नका लागि लागि परिन्न, हामी त्यो दिन्न, गर्न दिन्न भन्दै हजुरले
तपाईँको
हाम्रो नुवाकोटमा चाहिँ बन्द हुन्छ यस्ता यो के आउने
भनाइको मतलब नेपालीहरूलाई स्वयं मालिक बनाउनु।
बनाउनु पर्यो, रोजगारको अवसर चाहियो।
भन्दाखेरि सुन्नु, हाम्रो नुवाकोटमा चाहिँ ब्यान गर्छौँ हामीले। अब म चाहिँ जनचेतना शिक्षा दिन थालिसकेँ। अब धुर्मु सोन्ताली यो फाउन्डेसन आउलान्, पैसा 100 होइन 1 रुपियाँ पनि नदिनु होला भन्न चाहन्छु यही भिडियोको मार्फत पनि। त्यही हो, निषेध के हो भन्छन् नि, हो निषेधै गर्नुपर्छ हामीले चाहिँ। नुवाकोट चाहिँ रोकिन्छ तयार।
रूपक बाँसुरी तयार छ।
यो मैले हिजो अस्तिदेखिको दिनदेखिबाट नै मैले जनचेतना फैलाउन थालिसकेँ।
हस्।
म चाहिँ 77 जिल्लाका नागरिकहरूलाई रूपक बाँसुरीले जस्तो आफ्नो जिल्लामा आउनका लागि मूर्खहरूले दिँदै गर्छन्, विवेकीहरूले देशको युनिभर्सिटी माझ्दैछन् 50 वर्ष पुरानो है। त्यसका लागि तपाईँहरूले साथ नदिनुहोस्। अब आउँदाखेरि त्यही सङ्कटकै दान दिएर धुर्मुसलाई मजाले भनिदिएर पठाइदिनुहोस्। आधार म छु, प्रमाण म छु भन्न चाहेँ। हस्, नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।